Hello everyone and welcome to Future Leaders Academy Grow Together.
के तपाईहरुलाई चाहिँ स्क्वायर गन्न चाहिँ आउँदैन, तपाईले स्क्वायर काउन्टिङ आउँदैन भने आज तपाईलाई म राम्रोसँग कसरी स्क्वायर काउन्टिङ गर्ने भनेर हजुरहरूलाई म बुझाउन गइरहेको छु। ल हेरौँ है त। यहाँ हामी चाहिँ तपाईलाई आज कसरी स्क्वायर चाहिँ काउन्ट गर्ने भनेर म सिकाउन गइरहेको छु। तपाईलाई यसमा स्क्वायर काउन्ट गर भन्यो भने तपाईँ कसरी गर्नुहुन्छ, म तपाईलाई सजिलो तरिकाले सिकाउँछु। पहिला के गर्ने भन्दाखेरि यो नम्बरिङ गर्ने, 1 2। अब यहाँ एउटा नम्बरिङ गरेपछि यहाँ 3 गर्ने, फेरि माथिबाट स्टार्टिङ गर्ने 1 2। अब यसको स्क्वायर गर्ने, 1 को स्क्वायर प्लस 2 को स्क्वायर गर्नुभयो भने ठ्याक्क तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। 1 को स्क्वायर कति हुन्छ? 1, 2 को स्क्वायर कति? 4। यसलाई प्लस गर्नुभयो भने चाहिँ तपाईँहरूको स्क्वायर निस्किन्छ। यसमा चाहिँ कतिवटा स्क्वायर हुन्छ? 5वटा स्क्वायर हुन्छ। अब त्यसै गरी अर्को हामीले यसको निकाल्नु पर्यो भने त्यही यही एक्जाम्पल फर्स्टै जसरी गरेको छ त्यसै गरी गर्ने। यसमा पनि काउन्टिङ गर्ने, 1 2 3, यसको पनि 2 3। ल अब यसलाई 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर गर्नु हो भने कति आउँछ? 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, यो प्लस गर्नु हो भने कति हुन्छ भन्दाखेरि 14 हुन्छ। कति आयो त यसको स्क्वायर भन्दाखेरि 14, 14 नम्बर छ स्क्वायर यसमा छ। अब त्यसै गरी अब अर्को हामीले गर्नु पर्यो भने यसमा पनि हामीले नम्बरिङ गऱ्यौँ। नम्बरिङ गरिसकेपछि के गर्ने भन्दा यसको स्क्वायर लेख्ने, 1 को स्क्वायर 1 प्लस 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 16 प्लस 9 25, 25 प्लस 4 29 प्लस 1 गरेर कति हुन्छ त? 30वटा स्क्वायर हुन्छ। अहिले त हामीले यो सजिलो तरिकाले गऱ्यौँ। रो र कोलम एउटै भयो भने यो ट्रिक अपनाउनु होला। अब रो र कोलम एउटै भएन भने कसरी गर्ने भन्दाखेरि रो र कोलम एउटै भएन भने कसरी गर्ने भन्दाखेरि काउन्ट नम्बरिङ गर्ने, 1 2 3, यता पनि त्यसै गरी नम्बरिङ गर्ने, 2 3 4 5। अब यस्तो गर्दाखेरि चाहिँ यसले यसलाई मल्टिप्लाई गरिदिने, 5 इन्टु 3 कति हुन्छ? 5 3 15। फेरि 4ले 2लाई मल्टिप्लाई गरिदिने, 4 इन्टु 2 कति हुन्छ? 8 हुन्छ। अनि 3ले 1लाई मल्टिप्लाई गर्ने, 3 इन्टु 1 कति हुन्छ? 3 हुन्छ। यसलाई प्लस गर्नु भने तपाईँहरूको रो र कोलम एउटै नभए पनि यसको एन्सर चाहिँ स्क्वायरको चाहिँ एन्सर आउँछ। 15 प्लस 8 कति हुन्छ भन्दाखेरि 23, 23 प्लस 3ले 26, 26वटा चाहिँ यसमा स्क्वायरहरू रहेको छ। हो, यसै गरी तपाईँहरूले स्क्वायर ट्रिकहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। ल तपाईँहरूलाई म एउटा होमवर्क दिन्छु है त, तपाईँले यसको स्क्वायर ट्रिक चाहिँ पत्ता लगाएर ल्याउनु होला। ल यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो। तपाईँहरूले यसको कतिवटा स्क्वायर निकाल्नुहुन्छ त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो एफएलए एकाडेमीलाई सब्सक्राइब गर्नुहोला, त्यसबाट यस्तै यस्तै खालको भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you so much for watching. See you in the next lesson.